हे दुःख सुख लगाउला पार गुरुङहरूको आइपुग्यो ल्होसार गैराबारी।
हे रेडी हुनु ल्होसारमा आउन, आफ्नो संस्कार संस्कृति जोगाउन। हे ल्होसार मेला रमाउन झरे, राम्रो गरे नराम्रो नगरे।
हे घन्क्यो ल्होसार मादलु धुनमा गर्व लाग्छ गुरुङ हुनमा।
चोली पटुकीमा सजिएर रिमै, संसारभरि मान्ने तिथि बनायो। गाउँ सहर संसारभरि मान्ने तिथि बनायो। पुर्खाले नै सिकाएको संस्कारमा गर्दै गर्व, पुर्खाले नै सिकाएको संस्कारमा गर्दै गर्व। एकअर्कामा खुसी सार्दै मान्छौँ लोसार पर्व। एकअर्कामा खुसी सार्दै मान्छौँ लोसार पर्व। आयो लोसार, हो आयो लोसार, हाम्रो नयाँ वर्ष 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 आयो लोसार।
राकेश गुरुङको लय शब्द आवाजमा रहेको तमु लोसारको यो राष्ट्रभक्ति गीत राष्ट्रिय गीतसँगै सिङ्गो तमु कलाकारको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका तपाईँ विश्वभरिका दर्शकमा हार्दिक हार्दिक सम्मान छ। छ्याजलो फेरि पनि रिङ्दै घुम्दै वर्ष दिनको पूर्व सन्ध्यामा आइसकेका छौँ। 2082 पौषको 13, 14 र 15 गते काठमाडौँको टोणीखेलमा भव्य विशाल ऐतिहासिक र अझ व्यवस्थित लोसार कार्यक्रम हुँदैछ। त्यही लोसार कार्यक्रमको विश्वभरिका दर्शकलाई निम्ता दिनको लागि तमु हिउल छोजति गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समिति तमु लोसार मूल आयोजक समितिका संयोजक आदरणीय राजु गुरुङको नेतृत्वमा यो वर्ष पनि इन्द्रेणीमा आउनुभएको छ। उहाँलाई हार्दिक हार्दिक सम्मान छ। केन्द्रीय सचिव लोकबहादुर गुरुङसहित उहाँको सिङ्गो टिम पनि आएको छ। सबैलाई हार्दिक सम्मान छ। परम्परागत सांस्कृतिक तथा खेलकुद प्रतियोगिताले भव्य अनि सभ्य हुने कार्यक्रममा नेपाल सरकारका प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख आतिथ्यतामा यो वर्ष झन घनीभूत कार्यक्रम हुँदैछ। त्यो कार्यक्रममा तपाईँ विश्वभरिका दर्शकलाई सकेसम्म काठमाडौँको टोणीखेलमा आउन यदि सक्नु हुँदैन भने विश्वका जुनसुकै ठाउँमा हुनुहुन्छ त्यही तमु लोसार भव्य रूपमा मनाउनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। विविधताभित्रको अनेकता, अनेकताभित्रको एकता गुरुङ जाति संस्कृतिको पर्यायवाची हो। मौलिक खाटी संस्कृतिका संवाहक गुरुङ जातिलाई इन्द्रेणीको हार्दिक हार्दिक सलाम छ। साथमा छ इन्द्रेणी। हरेक वर्ष तमु लोसार कार्यक्रमको पूर्व सन्ध्यामा तपाईँलाई रविवार पुर्याउन आइहाल्छौँ। र राजु गुरुङ आफै नायक, समाजसेवी, गायक, मान्छे एक, उहाँको प्रतिभा अनेक छ। राजु दाई, यहाँलाई हार्दिक हार्दिक सम्मान छ दाई। उहाँलाई दोसल्ला उडाएर हार्दिक सम्मान गर्छु। कलाकारै कलाकार आउनु भएको छ, हामी सबैलाई उत्तिकै सम्मान गर्छौँ। सङ्गम गुरुङ, राकेश गुरुङ, बलबहादुर गुरुङ, टेकबहादुर गुरुङ, पृथ्वी गुरुङ, दीपक गुरुङ, सागर गुरुङ, पुनम गुरुङ। मान्छे राम्री, चस्मा लाउने, मुस्कान मिठो त्यस्तै, इन्द्रेणीमा चाहिन्छन् हजुर गाउने मान्छे यस्तै। यहाँलाई धेरै धन्यवाद छ। यसै गरी भीमकला गुरुङ पुरानो गायिका हुनुहुन्छ। कुसुमकला, कुसु कुमारी गुरुङ, सुमित्रा गुरुङ, यहाँलाई हार्दिक सम्मान छ। तृतीया गुरुङ, तुलसी गुरुङ अनि ममता गुरुङ, केन्द्रीय समितिमा रहेका लोकबहादुर गुरुङदेखि सबैलाई हार्दिक सम्मान छ। यसै गरी उपाध्यक्ष हुनुहुन्छ विमला गुरुङज्यू आउनुभएको छ। मान्छे राम्री उस्तै छ कला, चट्टकोटमा सजिने विमला, हेर्नुहोस् त। यसै गरी सीता गुरुङ, रमेश गुरुङ, मानबहादुर गुरुङ, अरू अरू सबै सबै भने यता इन्द्रेणीका सबै टिमहरूलाई अब कार्यक्रम साँच्चै आज रमाइलो हुन्छ। र करेन्ट चाउचाउ, जगदम्बा गुरु, बोस्टन लोक सुशीली समूह, मेनकेसी मोहन खतिवडा लगायत हामीलाई माया गर्ने सबै सबै तपाईँलाई हार्दिक सम्मान छ। पुसको 13, 14 र 15 गते सिङ्गो इन्द्रेणी टिम पनि जाँदैछ। सबैजना आइदिनको लागि हामी हार्दिक सम्मान गर्छौँ। हाम्रा इन्द्रेणीका किशोर गुरुङ त निर्णायक नै हुनुहुन्छ, जति सक्दो बढी प्रतिस्पर्धी आउनुहोला। दाइ, यहाँलाई हार्दिक स्वागत छ।
हामीले करिब करिब 8-10 वर्ष अगाडिदेखि नै जब ल्होसार चाहिँ सुरु हुन्छ इन्द्रेणीमा आउँछौँ र हाम्रो प्रचार प्रसार सबै हामी यहीँबाट गर्ने गर्छौँ। र यो इन्द्रेणी कार्यक्रम यो चाहिँ गुरुङहरूको एउटा हिस्सा, एउटा चाहिँ टुक्रा हो भनी हामीले चाहिँ अनुभव गरेका छौँ। र हामीले 13, 14, 15 गते, 13 गते लोकदोहोरी, खेलकुद, नृत्य, डोरी ताने, छेलो फाल्ने धेरै कार्यक्रमहरू रहेको छ 13, 14, 15। र यो चाहिँ नेपाल सरकारले हामीलाई गुरुङ जातिलाई मात्र होइन, समग्र नेपालीहरूको चाहिँ पर्व हो है भनेर चाहिँ क्यालेन्डरमै हाम्रो चाहिँ पुस 15मा चाहिँ बिदा दिएको छ र सबैको चाहिँ यो पर्व हो भन्न पनि म चाहन्छु। गीत सङ्गीतलाई माया गर्दै आज धेरै वर्षसम्म सङ्घर्ष र मेहनत गर्दै कृष्ण कणेल भाइले यो चाहिँ नि कार्यक्रम चाहिँ सञ्चालन गर्दै आउनुभएको छ र आज हामीले उहाँलाई सम्मान गर्न गइरहेका छौँ र यो सम्मान चाहिँ ग्रहण गरिदिनु हुनुको लागि म कृष्ण भाइलाई चाहिँ यहाँ स्टेजमा बोलाउन चाहन्छु। हाम्रो यो गुरुङ संस्कार अनुसार कृष्ण भाइलाई सम्मान गरेका छौँ। यो चाहिँ संयोजकले मात्र होइन, सिङ्गो राष्ट्रको गुरुङले सम्मान गरेको चाहिँ हो। यो हाम्रो यो प्रचार प्रसार र तमु ल्होसारको चाहिँ शुभकामना दिने अवसर दिनुभयो। फेरि पनि संसारभरि रहेका दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई ल्होसारको आशीमाला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
संसारभरिका सबैलाई ल्होसारको शुभकामना छ। यो गुरुङ जातिको मात्र ल्होसार पर्व सीमित रहेन, नेपालकै गौरवको पर्व रह्यो। त्यसकारण पनि पुस 15 हामी सबैको साझा ल्होसार, ल्होसारमा राज्यका हरेक निकाय बिदा गरेर राष्ट्रिय पर्व बनाइएको छ। त्यसका लागि पनि नेपाल सरकारलाई धन्यवाद दिँदै।
हे दुःख सुख लगाउला पार गुरुङहरूको आइपुग्यो ल्होसार।
हे रेडी हुनु ल्होसारमा आउन, आफ्नो संस्कार संस्कृति जोगाउन।
संसारभरि उमङ्ग छ होस्, तल्लो वर्ग खुसियाली ल्याओस्।
हे संसारभरि उमङ्ग छ होस्, तल्लो वर्ग खुसियाली ल्याओस्।
खेल्दै मायाको खेला, ठुलो पर्व गुरुङको यो बेला।
हे लोसार निम्ता दिनलाई आएको गुरुङसँगै कँडेल नि भेट भएको।
सबैजना टुडी खेल पस्नी हो, घाम तापेर रमाउँदै बस्ने हो।
हे पुस 15मा टुडी खेल जाउँ सानो मनी आउला तिमी नि आऊ सानो।
हे आफ्नै भेषमा सजेर
सोल्टिनीलाई नजर निलाउँछु म, शिरमा टोपी ढल्काएर आउँछु म। गङ्गाको जलभन्दा चोखो मेरो नजर निलाउँछु म, शिरमा टोपी ढल्काएर आउँछु म। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे ngolo ngolsyo पिरती बेर्नु, मलाई बाहेक अरूलाई नहेर्नु।
हे पटुकीले आउ कम्मर कसेर, खाउली बदम आडैमा बसेर। गङ्गाको जलभन्दा चोखो मेरो दिल, आउ कम्मर कसेर, खाउली बदम आडैमा बसेर। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे ngoloहरू मुटुको ढुकढुकी मनी बेचु तोङबारा सुकुटी गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, मुटुको ढुकढुकी मनी बेचु तोङबारा सुकुटी गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे गोलो स्याउलाई साथैमा राखौला, सुकुटीसँग नारे पाचा खौला। दैला मारे दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, साथैमा राखौला सुकुटीसँग नारे पाचा खौला। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे छिटै आऊ है गाई भैँसी बाँधेर राखिदिन्छु झै काटे झानेर।
ल्होसारै मानिन्छ, रक्सी खाँदै रसिनी तानिन्छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, ल्होसारै मानिन्छ, रक्सी खाँदै रसिनी तानिन्छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे सजियाउला फुलबुटे चोलीमा गोल्स्यो मखै गोलोको बोलीमा।
हे 15 गते ल्होसारमा भेटौँला, ngolo ngolस्यो मनको प्यास मेटौँला।
हे भेटेपछि नजाऊ है छोडेर, बस्न मन छ पछ्यौरी ओढेर।
मैले मायाको चित्र, बस तिमी सागरको दिलभित्र।
हे जागयने म एक्लै पर्ने, मुखले ठिक्का गरेर के गर्ने।
हे सकभर उसले गर्दैन विश्वासघात, उसले छोडे म छु नि तिम्रो साथ।
हे आयो ल्होसार छैन मन थिरा, म छँदैछु तिमलाई चाहिँ के पीरा। गैरा गङ्गाको जलभन्दा चोखो मेरो छैन म छँदैछु तिमीलाई के पीरा। गैरा गङ्गाको जलभन्दा चोखो मेरो गङ्गाको कृष्णको त धेरै छ गोपिनी, गङ्गाको जलभन्दा चोखो मेरो दिल, मनमा छोपिने कृष्णको त धेरै छ गोपिनी, गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे सम्झी सम्झी मै कति रुनी हो, धेरै मध्ये मै एउटा हुने हो।
ओहो
गङ्गाको जलभन्दा चोखो मेरो दिल, म कति रुनी हो, धेरै मध्ये मै एउटा हुने हो।
हे मन मान्दैन टुडी खेल्न त अरू कोहीले नभए म आम त।
हे घन्क्यो ल्होसार मदालु धुनमा गर्व लाग्छ गुरुङ हुनमा।
हे यो ल्होसारमा भेट हुन पाइने भो, मलाई एउटा सोल्टिनी चाहिने भो। गैराबारी
अरू भन्दा मै रहेछु तन्नेरी गैराबारी, गङ्गाको जलभन्दा चोखो मेरो दिल, मै आउँदाखेरि अरू भन्दा मै रहेछु तन्नेरी गैराबारी, गङ्गाको जलभन्दा चोखो मेरो दिल, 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 गङ्गाको जलभन्दा चोखो मेरो दिल।
जोरदार ताली दिउँ कृष्ण गुरुङको यो निकै मिठो कालजयी भाकामा आज सम्पूर्ण कलाकारले रिले दोहोरी गाउनुभयो। यो दोहोरीले साँच्चै सबैलाई कतिखेर पुस्तेर लाग्ला र सोल्टिनीहरूसँग मजाले रमाइलो गरिएला। सुन्तला छुडाउँदै, बदाम छुडाउँदै, चुस्स लिँदै, खुस्स नजिक बस्दै कति रमाउला भन्ने भयो होला। अहिले प्रतिमा त तपाईँ आए आउनुहोस्, नत्र म त हिँडिहाल्छु भनिसकेँ यहाँबाट है। जोरदार ताली दिउँ। र आज जतिजनाले गाउनुभयो 101 कडा कलाकार हुनुहुन्छ। देशैभरि रहेका, विश्वभरि रहेका सम्पूर्ण कलाकारलाई पनि छ्याजलो आशीमाला जोरदार ताली।
हामीले नागवर्ग सप्रिलोलाई विदाई गर्दै घोडावर्गलाई चाहिँ हामी स्वागत गर्दैछौँ। पुसको 14 गते 12 बजेबाट हाम्रो तलो चाहिँ सुरु हुन्छ र सम्पूर्ण जति पनि संसारभरि रहेका दाजुभाइ दिदीबहिनीहरूलाई आशीमाला भन्न चाहन्छु र यो वर्गसँगै सबैजनाको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र फेरि पनि म भन्न चाहन्छु, हाम्रो दोहोरी कम्पिटिसन छ, नृत्य कम्पिटिसन छ, यो ढुङ्गा फाल्ने, हामी त छेलो फाल्ने भन्छौँ, त्यसको पनि कम्पिटिसन छ, रोटी कम्पिटिसन अनि र डोरी तान्ने धेरै कम्पिटिसन हामीले चाहिँ राखेका छौँ। र हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख आतिथ्यमा हामीले चाहिँ नि यो ल्होसार पर्व सम्पन्न गर्न गइरहेका छौँ। र फेरि पनि म चाहिँ के भन्न चाहन्छु भने ल्होसार हामी गुरुङको मात्रै होइन, यो कृष्ण कणेलको पनि हो, अनि अरू चाहिँ सबै देशमा भएका जात जाति सबैको चाहिँ नि यो पर्व हो। यो पर्वलाई सबैजनाले आत्मसात गर्दै राम्रो गरेर एक उल्लासमय वातावरणमा चाहिँ मनाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो इन्द्रेणी जुन चाहिँ फाउन्डेसन छ, उहाँहरूको चाहिँ टिम सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कलाकार भाइ बहिनीहरू अनि हाम्रो समाजका सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ आउनुभएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो वाद्यवादकमा रहनुभएका दाजुभाइहरू सबैजनालाई र हाम्रो गुरु, हाम्रो अग्रज व्यक्तित्व हाम्रो कृष्ण गुरुङज्यू, जुन चाहिँ यहाँ लगातार रूपमा बाँसुरी, हार्मोनियम, मादल कुनै पनि चाहिँ बाजा उहाँको हातबाट चाहिँ बाहिर जाँदैन, सबै बजाउन सिपालु हुनुहुन्छ र उहाँ एउटा चाहिँ अभिभावक भएर यहाँ चाहिँ काम गरिराख्नु भएको छ। त्योमा हामीलाई चाहिँ पनि गर्व लागेको छ। र यो चाहिँ लोकदोहोरी लोकगीतलाई अझै पनि निरन्तर दिँदै जानुहोस् र बचाउँदै जानुहोस्, हाम्रो शुभकामना छ। धन्यवाद।
नागवर्गको विदाईपछि घोडा वर्ग आउँछ। टुँडी खेलमा आउनुहोस् मात्रै पीडा फाल्न पाउँछ। कसैका चिन्ता पीर छन् भने टुँडी खेलमा 13 गतेदेखि 3 दिनको कोर्स हो, 15 गतेसम्म सबै सकिन्छन्। आनन्द रमाइलो हुन्छ। चिन्ता र पीर हटाउने ठाउँ टुँडी खेलमा जाउँ। आज कविन्द्र शेर्मा यहाँ आउनुभएको छ। उहाँ अति प्रिय सञ्चारकर्मी पत्रकार हो, तर के गर्ने, यो रोग भनेको कुरा जसलाई पनि लाग्दो रहेछ। भोलि कसलाई के हुन्छ थाहा छैन, थाहा छैन। हाम्रो जिन्दगीमा पनि हामी हाँस्छौँ, बोल्छौँ, हामी यति गर्न सक्छौँ, जसलाई अप्ठ्यारो पर्यो त्यसलाई सबैले सघायौँ भने आर्थिक समस्याबाट हामी हल गर्न सक्छौँ। त्यसकारण एक्लै थुकी सुकी हजारौँ थुकी सागर, यही हो इन्द्रेणी। इन्द्रेणीले नगद बाँडिरहेको छैन, यो संस्कार र विश्वास बाँडिरहेको छ। संस्कृतिलाई सेवामा बदल्दै समाजमा सन्देश प्रवाह गरेको छ। यही हो इन्द्रेणी। यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ?
सर्वप्रथम त म मेरो आफ्नो परिचय दिन चाहन्छु। मेरो घर पूर्व पाँचथर जिल्ला कुमाया गाउँपालिकामा पर्दछ। मेरो नाम कविन्द्र शेर्मा, मेरो नागरिकताको नाम कालीबहादुर शेर्मा हो। म पत्रकारितामा कविन्द्र शेर्मा। म विगत लामो समयदेखि करिब 27-28 वर्षदेखि म पत्रकारितामै छु। रेडियो पत्रकारिता, त्यहाँबाट टेलिभिजन पत्रकारिता, म news 24 television, image television, त्यहाँदेखि लिएर Nepal world television, Kantipur television, image FM, radio Nepal, म घटना र विचार, म धेरै सञ्चार माध्यममा काम गर्ने अवसर पाएँ। अझै पनि म आबद्ध छु। भाग्यले या कर्मले भनौँ होइन, म क्यान्सर प्रमाणित भएको 2 वर्ष भयो। मेरो सुरुमा घाँटीको क्यान्सर हो। घाँटीबाट म भक्तपुर क्यान्सर अस्पतालमा उपचारमा थिएँ। फेरि त्यहाँबाट हड्डीमा सर्यो, त्यहाँबाट फेरि कलेजोमा सर्यो, त्यहाँबाट फेरि ब्रेनमा सर्यो। सर्दा सर्दा मलाई मृत्युको घोषणा गरियो नेपालमा डाक्टरहरूबाट, तपाईँले 2 वर्ष बाँच्ने दिन्छ, जम्मा जम्मी 2 वर्ष। म सर 5 वर्ष बाँच्न सक्दिनँ, म 5 वर्ष बाँचे त मेरो एउटा व्यवहारहरू पनि एउटा होइन, 2 वर्षभन्दा माथि तपाईँको आयु छैन, अब घर गएर बसे हुन्छ भनेर आफ्नो मेरो मृत्युको घोषणा भएको दिन दुःख लाग्छ। आफ्नो मृत्युको घोषणा हुँदै गर्दाखेरि कस्तो हुन्छ होला। म 3 महिनासम्म मेरो मृत्युको घोषणालाई सम्झिरहेँ। सारा सपनाहरू टुटे होइन, मेरो अहिले म खुसीहरू टुटे, किनभने बिरामी भएपछि यो जति मनोबल बढाए पनि यो क्यान्सर जस्तो प्राणघातकले चाहिँ असर परिहाल्दो रहेछ मानसिक उसमा। मसँग पैसा थिएन, पत्रकारसँग त के पैसा हुने र, मसँग 30,000 35,000मा पैसा लिएर यो ठाउँमा अस्पतालमा छिरेको मान्छे, जब कि 35 लाखौँ पैसा सकियो। अहिले करिब म 50 लाख पैसा खर्च गरिरहेको छु मेरो आयु बढाउन। त्यो पनि मलाई पुरै आफ्नो आयु बढाउनको लागि म सडकमा माग्ने बनायो मलाई भाग्यले होइन। यो सडकमा अहिले म मागिरहेको छु, सडकमै मागिरहेको छु, म सडकमै छु। मेरो आयु बढाउनुहोस्, भगवान्सँग सबै साथीभाइहरूसँग मलाई सहयोग गर्नुहोस्, देश विदेशमा बस्ने सहयोग गर्नुहोस् भनेर म सडकमै छु। आज यो इन्द्रेणीको एउटा सेवा सन्देश र मनोरञ्जन भन्ने एउटा नारा देखेँ, मलाई साह्रै खुसी लाग्यो होइन। सेवा पनि रहेछ, धेरै साथीभाइहरूले यो ठाउँमा आएर मलाई सेवा गर्नु, कसै कसैको अब आफ्नो आफ्नो भाग्यमा जे छ त्यही कर्म आफ्नो भ्याउनुपर्छ भन्ने लाग्यो। एकजना साथीले एकचोटि दिल्ली जानुहोस् हौ, इन्डिया जानुहोस्, मर्नुभन्दा त एकचोटि ट्राई त गर्नुपर्छ, मरिँदैन, माथिबाट जे लेखेको छ त्यही भन्ने सन्देश साथीले दिनुभयो। म पैसा उठाएर सङ्कलन गरेर भए पनि म दिल्ली जान्छु भन्ने हिसाबले म हाल चाहिँ राजीव गान्धी हस्पिटल दिल्लीमा उपचारमा छु। म प्रत्येक 21 दिनमा जानुपर्छ मैले दिल्लीमा। मेरो इम्युनोथेरापी र किमो चलिरहेछ, तर मेरो 5वटा इम्युनोथेरापी र किमो चल्ने बित्तिकै मेरो सुधार देखायो दिल्लीमा। अरे म त बाँच्ने रहेछु भन्ने चाहिँ मलाई आशा जगायो यसले, यो उपचारले। ठिकै छ नि त, पैसा त सङ्कलन गरौँला, डाक्टरले तपाईँसँग पैसा छ भनेर। म पत्रकार मान्छे हुँ, म देश विदेशमा सबै साथीहरू चिन्नुहुन्छ, एक एक रुपियाँ दिनुहुन्छ, एक रुपियाँ दिएको पैसाले म उपचार गर्छु भनेपछि फेरि मेरो उपचार लम्बिएको छ। करिब 8 महिना मेरो लम्बिएको छ। अब 17वटा मेरो इम्युनोथेरापी र किमो छ। तर पैसा भए चाहिँ बाँचिने रहेछ भन्ने चाहिँ आत्मविश्वास बढेर आएको छ मलाई। म यस्तो जिन्दगीलाई सम्झिन्छु, पैसा भए चाहिँ बाँचिने रहेछ भन्ने सम्झिन्छु। सबै साथीभाइलाई मेरो आग्रह, अहिले सामाजिक सञ्जालमा मेरो धेरै साथीहरू अभियानमा लाग्नु भएको छ। सर्वप्रथम त म कृष्ण सरलाई पहिलादेखि चिन्जान थियो, तर म भेट्ने अवसर पाएको थिइनँ। मेरो आफ्नो उपचारले गर्दा मलाई धेरै मानसिक ऊ पनि भयो। उहाँहरूलाई यो अभियान जुन इन्द्रेणी परिवारले म धेरै पहिलो यो स्टेजमा मेरो आफ्नो दुःखको कुरा राख्न अवसर पाएँ। आज जुन तबु ल्होसार महोत्सव 2082 आयोजक समितिसँग एउटा भेट्ने अवसर पनि पाएँ। यो पनि एउटा सौभाग्य हो मेरो लागि। म आशै आशाले बाँचेको मान्छे, म आशै गरिरहेको छु। अझै पनि यहाँहरूसँग धेरै आशा गरेको छु, यहाँहरूले पक्कै सहयोग गर्नुहुनेछ।
छोराछोरी कति छन् तपाईँका?
म एक्लो मान्छे हो होइन, मेरो परिवारले पनि छोडेर गयो। 18-19 वर्षको नानी छ, मलाई हेरिरहेछ होइन, कान्छा सानै छ, कान्छाले नि हेर्छ हेर्नु त, तर जस छोराले हेरि।
दर्शकवृन्द, अर्काको दुःखका बारेमा, अर्काका समस्याका बारेमा कलम र आवाज पस्किँदै आएका कविन्द्र शेर्मा अनायासै आफै यस्तो जन्जालमा, यस्तो सङ्कटमा दैवले त्यो भुमरीमा छिराइदियो, उठ्नै नसक्ने गरी। अझ डाक्टर साहबले मृत्यु तेरो यति समय अवधिमा छ भनेर सुनाइदिँदा कस्तो होला, तपाईँ हामी कल्पना गरौँ त। यस्तो व्यक्तिलाई जीवनमा चाहिने सहारा जीवन सङ्गीले त्यसमै छोडिदिँदा अझ कति पीडा होला, चोटमाथि चोट, हे दैव कस्तो चोट दिन्छ। कविन्द्र शेर्मा न्युज 24 हुँदै विभिन्न सञ्चार माध्यममा उहाँले काम गर्नुभयो। मलाई उही कविन्द्र शर्मा यो पीडामा हुनुहुन्छ भन्ने थाहा पनि थिएन। धेरै फुर्तिलो मलाई भेट्दा बित्तिकै कणेलजी पूर्व नजाने तपाईँ भनेर भन्नुहुन्थ्यो। आज उही कविन्द्रलाई मैले यहाँ यो अवस्थामा देख्दा बडा दुःख लाग्यो। तर अर्को कुरो के हो भने नेपालभरि यति धेरै सामाजिक सञ्जाल छन्, सञ्चार माध्यम छन्, सब एकजुट भएर हजार हजार रुपियाँ मात्रै दिने हो भने पनि, 500-500 रुपियाँ दिने हो भने पनि कविन्द्रलाई बचाउन सकिन्छ। किनभने उहाँले नै भन्नुभयो अब पैसा भए बाँचिँदो रहेछ, अब लाग्ने पैसा सबैले जुटाउँ, सघाइदिन सबैलाई अपिल गर्दछु। उहाँको फोन नम्बर,
9842723456 मेरो वाट्सएप नम्बर हो।
उहाँको फोन नम्बरमा गएर सहयोग गर्न पनि सक्नुहुनेछ। इन्द्रेणीमा 9841 48 98 35 भक्तबहादुर देउवालाई फोन गरेर उहाँलाई सघाउन पनि सक्नुहुनेछ।
मेरो जिन्दगी नै सामाजिक काममा बित्यो। मैले गरिब दुखीहरूको लागि पैसा उठाएर घर बनाइदिएँ, अपाङ्गहरूको लागि घर बनाइदिएँ। धेरै घरहरू छन् पूर्वतिर, मैले चन्दा उठाएर सब पैसा सङ्कलन अभियान चलाएर घर बनाइदिएँ। अनि गरिब दुखीहरूलाई हस्पिटल पुर्याइदिएँ, हस्पिटलमा उपचार गराइदिएँ, कुनै नागरिकता नपाएकाहरूलाई नागरिकता बनाइदिएँ। तर मलाई भाग्यले अन्तिममा माग्ने, सडकमा माग्ने बनाइदियो भाग्यले।
कविन्द्रजी पिर नमान्नुहोला, यो जिन्दगीमा के लेखिया छ चाँदोमा भन्ने थाहा हुँदैन, जे छ त भोग्नुपर्छ। तपाईँलाई सबैले सहयोग गरिदिउन्, कोहीले 500 दिनुहुन्छ, कोहीले 1000 दिनुहुन्छ। यस्ता 10,000 भन्दा बढी मृगौला पीडित र क्यान्सर पीडित इन्द्रेणीमा लाइनमा हुनुहुन्छ। तर एउटा सञ्चारकर्मी यस्तो अवस्थामा हुँदा उहाँलाई छिटो निको भयो भने अरू अरू समस्या परेकालाई हेर्नुहोला भनेर हामी रु 30,300 रुपियाँ उहाँलाई इन्द्रेणी फाउन्डेसनबाट हस्तान्तरण गर्दछौँ। रु 30,300, 30 लाख रुपियाँ जम्मा होस्। 300 दिनले पनि 200 दिनले पनि दिउन्, हजारौँ दिनले पनि दिउन्, सबैले उठाएर कविन्द्रलाई सघाउँ भन्ने र सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म विनम्र अनुरोध गर्छु कि एकले थुकी सुकी हजार थुकी सागर, यो हेरेर सबैले सघाइदिनु होला।
मैले संसारमा ठुलो योगदान चाहिँ पुर्याएको जस्तो लाग्छ। नेपालमा राज्यको नीति नै छैन। हामीले यति धेरै पत्रकारिता गरियो, यति धेरै वर्ष गरियो, तर राज्यले चाहिँ हामीले उपचार गर्ने एउटा नीति नियम केही पनि छैन, सिस्टम छैन, हामीले उपचार गर्ने पद्धति छैन। एउटा पत्रकार भन्यो सक्यो, केही एउटा सहयोग गर्ने पद्धति छैन। राज्यको नीति धेरै कमजोर लाग्छ होइन। 25 लाख जति मैले सङ्कलन गरेँ भने मेरो 17वटा किमो र इम्युनोथेरापी गरेँ भने म त बाँच्छु भन्ने हिम्मत चाहिँ मैले भनिसकेको छु होइन। धेरै देश विदेशबाट सहयोग गर्नु होला, मलाई एक एक रुपियाँ भए पनि सहयोग गर्न जति सक्नुहुन्छ मलाई त्यति सहयोग गर्नु होला भन्न चाहन्छु। अब यहाँ मलाई गर्व लाग्यो तमु ल्होसार महोत्सव उहाँ बाहिरबाट पनि धेरै देश विदेशबाट उहाँहरूले धेरै साथीहरू हुनुहुन्छ, कोही गायकहरू हुनुहुन्छ, अब नाम यहाँ सम्भव छैन भनेर होइन, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। अझै पनि सहयोग गर्नुहोस्, म बाँचेर देखाउँछु, हिम्मत कसेर देखाउँछु। इन्द्रेणी फाउन्डेसनमा अझै पनि म सम्पर्कमा रहनेछु। राजु सरहरू अब यहाँ धेरै हुनुहुँदो रहेछ, केशव सर आज सङ्गीतकार उहाँको आज मैले देख्न पाएँ होइन। अब केशव सरसँग आज भेट्न पाएँ, धेरै कुराहरू हेरेँ। आहा, बाँचे त स्वास्थ्य राम्रो भए त सबैले उतो भन्ने लाग्छ होइन। अब अहिले राजीव गान्धी हस्पिटल दिल्लीमा उपचारमा छु म, प्रति 21 21 दिनमा जान्छु होइन।
राजु गुरुङ दाईले 5000 दिनुभयो, उहाँलाई जोरदार ताली। 35,300 भयो। कृष्ण गुरुङ दाई आफै क्यान्सर लागेर सन्चो भयो, उहाँले 2500 दिनुभयो। लोकबहादुर गुरुङले 1005 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। यसै गरी पृथ्वी गुरुङले 2010 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
यो चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ युकेमा, उहाँको नामबाट मोहन दर्लामी।
मोहन दर्लामीको तर्फबाट उहाँको जीवन सङ्गीले 3500 दिनुभयो, उहाँलाई धेरै। पुनम तेज गुरुङले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। मानकाजी गुरुङले 1100 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। भीमकला, कुसुमकला, कुसुम कुमारी, दीप्ति तृतीया लगायतहरू 2000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। इन्द्रावती पूर्व शिक्षक विद्यार्थीका तर्फबाट विजय बोहराले 1100 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। पेल्का चौर तमु समाज ललितपुरबाट 5000 दिनुभयो। पमु हिउला सोजदी गुरुङ ललितपुरबाट 5100 दिनुभयो। तुलसी गुरुङले 1000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। ममता गुरुङले 1005 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। तमु हिउलाको उपाध्यक्ष विमला गुरुङले 1100 दिनुभयो, उहाँलाई हार्दिक सम्मान। हर्कबहादुर गुरुङ राष्ट्रिय परिषदबाट अध्यक्ष हुनुहुन्छ 1500, उहाँलाई धेरै धन्यवाद। ललितपुर तमेउलाका तुलाराज गुरुङले 1000 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। तमु कलाकार सङ्घका अध्यक्ष सागर गुरुङले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। कलाकार बलबहादुर गुरुङ 1000, बागमती प्रदेशका उपाध्यक्षबाट जोरदार ताली। टेक बहादुर गुरुङले 1010 दिनुभयो, उहाँलाई पनि धन्यवाद। सुमित्रा गुरुङ र विमला गुरुङले आफ्नो जन्मदिनको अवसरमा 2000 दिनुभयो। हैसरी गुरुङ दिल्लीले 2000 दिनुभयो। भैँसेपाटीका रुद्रबहादुर गुरुङले 1000 दिनुभयो। सीता गुरुङले 1100 दिनुभयो। लक्ष्मी गुरुङ ललितपुरबाट 1005, कुमारी गुरुङ रसुवाबाट 505, गीता अर्यालबाट 1050, छिट्टै निको होस् भन्दै। निर्माया गुरुङले 500, योगमती गुरुङले 1500, उहाँलाई धेरै धन्यवाद। हेमु गुरुङ सिस्टरले 1100 दिनुभयो। खिन्जङ गुरुङले 1000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। गायक दीपक गुरुङले 500, उहाँलाई धेरै धन्यवाद। 81,490। इन्द्रेणीबाट 30,300 दिएर हामीले सुरु गऱ्यौँ। वास्तु मिलाएरै सुरु गरेका थियौँ। वास्तवमा 81,490। यही हो इन्द्रेणी मानव धर्म, मानव तीर्थस्थल। हेर्नुहोस् त, एउटा व्यक्तिलाई 1 लाख रुपियाँ जुटाउन त 2 दिनको सो गर्नुपर्छ कलाकारहरूले। त्यसकारण पनि इन्द्रेणी सिङ्गो नेपाली समाजको साझा मन्दिर हो। त्यसकारण सबैले सँग धेरै धेरै धन्यवाद छ। उहाँलाई स्वास्थ्य लाभको कामना गर्छौँ।